डिएक्सनमा किन संसारभरिको मान्छे जोडतोडको साथ काम गरिरहेका छन्, आज म तपाईँहरूलाई त्यो 7वटा कारणहरू दिन चाहन्छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मसँग जोडिन चाहनुहुन्छ र डिएक्सन व्यवसायलाई अगाडि बढाउन चाहनुहुन्छ सँगै मिलेर भने मेरो एक्सपिरियन्स नलेजलाई म तपाईँलाई सेयर गरेर तपाईँलाई पनि हामी सँगै अगाडि बढाउनलाई सहयोग गर्नेछु। दिएको वाट्सएप नम्बर र पछाडि दिने डिटेलमा मलाई कन्ट्याक्ट डिटेलमा सम्पर्क गर्न सक्नुहुन्छ। पहिलो कारण हो हेल्थ एन्ड वेलनेस, हैन? मान्छेलाई स्वास्थ्य बनाउनको लागि, मान्छेको शरीरलाई स्वास्थ्य रहनको लागि डिएक्सनले पहिलो प्राथमिकता हामीलाई दिन्छ। किनभने स्वास्थ्य बिना कुनै पनि चिज गर्न सक्दैन। हाम्रो शरीर राम्रो भएन भने, हाम्रो शरीर बलियो भएन भने हामी कुनै पनि काममा असफल हुन्छौँ, हैन? पहिलो कारण हो तपाईँ हामीलाई स्वास्थ्य बनाउनको लागि। तपाईँ आफ्नो स्वास्थ्य मात्रै होइन, तपाईँ हामीले अरूको लागि पनि कल्याण गर्न सक्छौँ, अरूको स्वास्थ्यलाई पनि राम्रो बनाउनलाई मद्दत गर्न सक्छौँ यही डिएक्सनको सिस्टमबाट, हैन? अब दोस्रो कारण भने global business with the low investment अथवा थोरै लगानीमा, बिना लगानीमा डिएक्सनमा ले संसारभरि तपाईँ हामीलाई बिजनेस गर्ने अवसर दिन्छ, व्यवसाय गर्ने अवसर दिन्छ। तपाईँ नेपालमा भए कस्तो मजा आउँछ यसो कल्पना गर्नुहोस्। तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँलाई अमेरिकाबाट पैसा आउँछ। तपाईँ नेपालमै हुनुहुन्छ, तपाईँलाई गल्फबाट पैसा आउँछ। तपाईँ मलेसियामा हुनुहुन्छ, तपाईँलाई युरोपबाट पैसा आउँछ। तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँलाई इन्डियाबाट पैसा आउँछ। कस्तो मजा आउँछ होला त्यस्तो एउटा सिस्टम भइदियो हो, तपाईँलाई त्यस्तो मौका दिन्छ डिएक्सनले। त्यही भएर मान्छेहरू संसारभरि काम गरिरहेको छन् एकदमै एक्साइटमेन्टको साथ। अब तेस्रो कारण हो नो रिस्क मन्थली टार्गेट, हैन? यसमा कुनै पनि जोखिम छैन, तपाईँको लगानी नै छैन, कसरी जोखिम हुन्छ? तपाईँले पैसा लगानी गर्नुभएकै छैन, कसरी जोखिम हुन्छ? पैसा लगानी गर्नुभएको छ, ठुलो एमाउन्ट लगानी गर्नुभएको छ भनेको तपाईँलाई जोखिम हुन्छ, यो हराएर जान्छ कि अथवा नोक्सान हुन्छ कि भनेर जोखिम हुन्छ। कुनै पनि लगानी हुँदैन। तपाईँलाई मन्थली तपाईँले खाने गरेको चिया कफी टुथपेस्टहरू अथवा ब्रान्ड चेन्ज गर्दा गर्दा तपाईँको खर्चलाई नै यहाँ इन्भेस्टमेन्ट भइदिन्छ। तपाईँले गरिने खर्च महिनावारीमा तपाईँले खानको लागि प्रयोग गरिने खर्चले नै तपाईँलाई इन्भेस्टमेन्टको रूपमा काम गरिदिन्छ, हैन? त्यस्तो अवसर डिएक्सनले दिन्छ। त्यही भएर चाहिँ संसारभरिको मान्छे काम गरिरहेको छ। अर्को भनेको प्यासिभ इन्कम, फाइनेन्सियल फ्रिडम। निष्क्रिय आम्दानी भनेको के हो भन्दाखेरि तपाईँले केही महिना केही वर्ष यसको सिस्टममा काम गरिसके पछाडि त्यहाँबाट आउने इन्कमको स्रोत निरन्तर आइरहन्छ। हामी निष्क्रिय हुँदाखेरि, काम धेरै नगर्दाखेरि पनि आइराख्ने एउटा सिस्टम बन्छ, हैन? अथवा थोरै गर्दाखेरि पनि आइराख्ने एउटा अर्गनाइजेसन बन्छ। त्यो त्यसरी प्यासिभ इन्कम कमाउने अथवा रेसिडुअल इन्कम भन्ने